यति मिठो बजाउनुहुन्छ सबैजना मिलेर, जसले मनले मनले हातले हातले पाउले जसले जे सहयोग गर्न सक्नुहुन्छ गर्नुहोला। म एकपटक भन्छु, यहाँहरूले फेरि भन्नुहोला। हरि ओम हरि राम
नमस्कार। यो नर्मदेश्वर शिवालय मन्दिर कावासोती नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित छ।
है।
यसको धेरै पुरानो महत्त्व छ र यसमा श्रावण महिनाको सोमबार भक्तजनहरू अत्यधिक भिडको साथ आइरहनु भएको छ र हामीले पहिलो, दोस्रो, तेस्रो सोमबार पनि हेरिसक्यौँ।
यसरी भगवान हरेक ठाउँमा वन वनमा बस्नुहुन्छ, हो कि होइन? किन वनमा बस्नुहुन्छ भन्ने जान्नुपर्छ। हाम्रो मनमा हरेक किसिमका जीवनयापन गर्ने क्रममा बच्चा बच्चीलाई पाल्नुपर्छ, कहिले ढाँट्नुपर्छ, कहिले नखाने खाइन्छ, कहिले खाने खाइन्छ, कहिले झगडा गरिन्छ, हरेक कुराहरू सुनिरहनुपर्छ।
भक्तजनहरूको उत्साहप्रद उपस्थिति छ र अब यो चौथो सोमबार र अर्को आगामी सोमबार यस नर्मदेश्वर शिवालय मन्दिरले लघुरुद्रीको आयोजना गरेको छ।
तर ऋषिमुनिहरू पनि भगवान जस्तै हुन्छ भनेर वनमा किन त भन्दा म कसैलाई देख्दिनँ, एकत्र भगवानको चिन्तन, भगवानको चिन्तन गर्न पनि वनमा जानुपर्छ भने भगवान मनमा आउनको पनि यही वन, यही वृन्दावन गर्छ फेरि।
यसमा पनि भक्तजनहरूको अत्याधिक सहभागी हुनेछ भन्ने हामी आशावादी छौँ र यसको लागि पहिलेदेखि यहाँहरू यस मन्दिरको स्थापना गर्ने पूर्वजहरूदेखि लिएर अहिलेसम्म पनि यसलाई सहयोग गर्ने सबै धर्मावलम्बीहरू, सङ्घ संस्थाहरू, हाम्रा पूर्वज व्यक्तित्वहरू अनि यसभन्दा अगाडि कार्य समितिमा बस्नुभएका पदाधिकारीज्यूहरू सबैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
तर भगवान चाहिँ वनमा कैलाशमा किन बस्नुभयो? शिव यहीँ बस्नुपर्ने, तर कैलाशमा बस्नुहुन्छ। सबैले भजन गाउँछौँ, हो कि किनकि भगवानलाई भेट्न यति सजिलो छैन। गौतम बुद्धले पनि 6-6 वर्ष तपस्या गर्नुभयो आफ्नो मनलाई पवित्र पार्न। भगवानलाई भेट्न भने हामीले जल चढाउने एउटा प्रक्रिया हो।
र यो मन्दिरको हामीले प्रसाद व्यवस्थापन गरेका छौँ र यसमा हामी हरेक भक्तजनहरूलाई सबभन्दा पहिला गणेश मन्दिरमा दर्शन गर्ने, त्यसपछि नर्मदेश्वरको 108 शिवलिङ्गको दर्शन गर्ने अनि र मूल मन्दिरमा गएर दर्शन गरेर प्रसाद लिएर अनि सके यहीँ बसिदिनुहोस्, नत्र भने फर्किनु भए पनि प्रसाद नलिकन नगइदिनुहोस् भनेर हामीले विनम्र अनुरोध गरेका छौँ।
यही प्रक्रियाबाट जस्तै बच्चा गर्भमा आउँछ, एउटा प्रक्रिया हो, जन्मन्छ, पहिला हिँड्न सक्दैन, खान सक्दैन, बोल्न, पछि चाहिँ बढ्छ, फेरि हिँड्छ, पढ्छ, विद्या आर्जन गर्छ, विवाह गर्छ, फेरि त्यही गर्छ। क्रम हो। यो पनि हाम्रो के हो? क्रम, भक्तिको क्रम। यसलाई भनिन्छ पहिलो चरणको भक्ति। अब भगवानको मनमा आओस्, हाम्रो परिवारमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, यस्तो खालको कामना गरेको भएर हामीले यहाँ जल चढाएका छौँ।
र हामीले पहिलो सोमबार, दोस्रो सोमबार, तेस्रो सोमबार, चौथो सोमबार नियमित रूपमा सत्सङ्ग तथा प्रवचनको कार्यक्रमहरू पनि सञ्चालन गरिरहेछौँ।
भोलि यो कामना पूर्ण हुन्छ। भगवान्ले जस्तो बुबाको कानमा छोराले बाबा मलाई मोबाइल चाहियो भन्यो भने पुरा हुन्छ?
र आज यो चौथो सोमबार पनि हाम्रो पण्डित बुद्धिसागर भण्डारीज्यूले 12 बजेदेखि प्रवचन गर्नुहुन्छ र हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट त्यसपछि गएर विभिन्न धर्मावलम्बीहरूबाट हामीलाई धेरैभन्दा धेरै सुजीको लागि अनि त्यसपछि फलफुलको लागि अनि त्यसपछि यो दुध दही सबै कुराको लागि उहाँहरूले सहयोग गर्नुभएको छ र अत्याधिक जति भक्तजनहरू आइदिनु भएको छ त्यसैप्रति हामी खुसी छौँ।
आउँदैन देला, भोलिका देला, पर्सि त बुबाले त्यसै पनि हुन्छ, ऊ आफू बेचे पनि हुन्छ। भनेपछि भगवान त पनि हामी भेट्न त्यसैले गरेको हो। त्यसैले हामीले हाम्रो बुबालाई भन्दा हाम्रो चाहना पुरा हुन्छ भने हामीले हाम्रो भगवान्लाई भनेपछि चाहना पुरा नहुनु हुनै छैन। जय बोलो कृष्ण कन्हैयालाल को, श्री राधा रानी मैया को, बाँके बिहारी लाल भगवान को, द्वादश ज्योतिर्लिङ्गहरू को, यो आनन्द को।
र भगवान् शङ्करजीको आराधना कृपा गर्यो भने हामीले हाम्रो जीवन चाहिँ मोक्ष हुन्छ, जीवन सार्थक हुन्छ भन्ने कुरालाई दृष्टिगत गरेर 108 शिवलिङ्गमा ओम नमः शिवाय भन्दै जल चढाउँदै गऱ्यो भने अनि त्यसबाट धेरै राम्रो फल हुन्छ, शुभ हुन्छ भन्ने कुरा भन्ने भएर अनि भक्तजनहरू उपस्थित हुनुभएको हो।
होइन भगवान मन प्रसन्न भयो भने कति आनन्द, एकदम आनन्द लाग्छ, मिठो लाग्छ। त्यसैले गर्दा हामी आनन्दित, हाम्रो शरीर चाहिँ आनन्दको छ अरे कि, तर हामी आनन्द नभएर अरू अरू गर्छौँ। किनभने जब नन्द शरीरमा आउँछ अनि मलाई आनन्द। नन्द भनेको कृष्ण भगवान, शिव भगवान, राम भगवान, लक्ष्मी माता, जे भए पनि यी देवताहरू शरीरमा आइसकेपछि नन्द आनन्द के नन्द?
र यसमा यहाँभन्दा धेरै भन्ने कुरा केही छैन। हाम्रो आगामी कार्यक्रमहरूमा पनि हामी यसको बारेमा अरू कुरा भन्दै जानेछौँ। यतिमा अहिले म मेरो भनाइ यहीँ अन्त्य गर्छु।
जब नन्द आउँछ, आनन्दको अर्थै आनन्द।
जय नर्मदेश्वर।
अब व्यापार गर्छौँ, सब दुःखका घरहरू हुन्।
नमस्कार, म हरिश सुवेदी, यो नर्मदेश्वर शिवालय मन्दिर संरक्षण संस्थाको सचिव।
सुख यहीँ छ त सुख। यहाँ जति सुख घरमा छैन हजुरहरू।
पक्कै पनि आज साउनको चौथो सोमबार, आज पनि विशेष गरी दर्शनार्थीहरूको भक्तजनहरूको घुइँचो नै हामी देख्न सक्छौँ।
मैले यसै पनि भनिन्थ्यो यहाँ जति सुख घरमा गएपछि के किन्छ तर यहाँ आएपछि सुख आनन्द। किन? हामी यो आनन्द सागर हो कि, जहाँ सागर छ त्यहाँ गागरबाट पानी उठाएर कोही भर्छ?
यस मन्दिरमा जुन जुन ठाउँबाट जसरी यो घाम यो गर्मीका बावजुद पनि यस मन्दिरमा दर्शन गर्न आउनुभएको छ।
भर्दैन। यस्तो खालको भगवान हुनुहुन्छ। यो प्रेम हामीलाई बसेपछि परमात्मा घर घरमा आउनुहुन्छ अरे कि।
सर्वप्रथम त म दर्शनालुहरू भक्तजनहरूप्रति हार्दिक धन्यवाद सहित हार्दिक स्वागत पनि म गर्न चाहन्छु, किनभने यस मन्दिरमा जुन यो कावासोतीको समग्र विकासको निम्ति यस मन्दिरले पुर्याएको योगदान, यस मन्दिरले देखाएको योगदान, जहाँ यस क्षेत्रका बासिन्दा भक्तजनहरू जसले यस मन्दिरप्रति देखाउनु भएको स्नेहले गर्दा आज हामी यहाँसम्म आएका छौँ।
मैले सानो प्रवचनमा भन्न चाहन्छु, हामीले यहाँ सिजन आएको छ, अन्तिम सोमबारको दिनमा लघुरुद्री हुने हुँदा यहाँ ठाउँबाट शिवालयमा समस्त सामान मन्दिर ल्याउँदैछौँ भनेर त्यो मन्दिर व्यवस्थापन समितिबाट सानो चिट आएको छ। यहाँहरूलाई रुद्री गर्ने इच्छा छ भने भगवानको महिमा प्राकट्य भएपछि रुद्री, लघुरुद्री, महारुद्री सबैले नै गर्ने हुन्छ।
यस मन्दिरलाई यहाँसम्म ल्याउनका निमित्त सहयोग गर्नुहुने तपाईँहरू जस्ता पत्रकार, त्यसै गरी यहाँका स्थानीय बासिन्दा, त्यसै गरी भजन कीर्तन टोली सहित पूजाको लागि आउनुहुने भक्तजनहरू, यहाँहरू सम्पूर्ण यसका धन्यवादका पात्रहरू हुनुहुन्छ।
यसमा यदि तपाईँको सहभाग भने यहाँहरूले नै सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यो चिटको माध्यमबाट मैले भनिरहेको छु र हाम्रो पुनः फेरि कर्ता बस्न चाहनेहरू लघुरुद्रीमा कर्ता बस्न चाहनुहुन्छ, उहाँहरूले सम्पर्क गर्नुहोला। भन्दै सत्सङ्ग एउटा धेरै अत्यन्तै गर्नुहुन्छ भन्ने प्राप्त भएको छ।
सर्वप्रथम त म उहाँहरूलाई सम्झन चाहन्छु जो दिवङ्गत हुनुभएको छ, जसको मुठी मुठी दानको कारणले गर्दा आज यो मन्दिर यहाँसम्म आएको छ।
यहाँ दर्शन गर्न आउने भक्तगण विशेष गरेर महिला भक्तहरूले गर्न गरिरहेका छन्।
म उहाँहरूप्रति तपाईँको मिडिया मार्फतबाट हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु।
कसैले पाउनु भएको छ भने यहाँ सचिवालयमा आउनु होला है।
र अब आउने आगामी अन्तिम सोमबारको दिन सम्पूर्ण भक्तजनहरू जसले तपाईँको मिडियालाई सुनेर बस्नु भएको छ, यो मिडिया मार्फतबाट म अनुरोध गर्न चाहन्छु, यहाँहरू अन्तिम सोमबारको दिन यस
इमर्जेन्सी धन्यवाद। चाहिएको सामान लिन हुँदैन, तैपनि अवश्य सामान लिन राम्रो हुँदैन, तैपनि मनमा भक्ति भएर आउँदै गर्दा मान्छे कसैले मन्दिरमा जसरी तपाईँहरूले देखाएको स्नेह र मोह छ त्यसरी नै आगामी सोमबारको दिन पनि तपाईँहरूले देखाउनुहुनेछ भन्ने मलाई पूर्ण आशा र विश्वास लागेको छ। र आजको दिनसम्म यहाँसम्म आइपुग्नको लागि जो जसले आफ्नो स्थानबाट सहयोग गर्नुभएको छ ती सहयोगी सम्पूर्ण सहयोगी दाता, सहयोगी मनहरू, सहयोगी भावनाहरूलाई हामी सम्मान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सम्मान प्रकट गर्दै हरि बोली राधा र सर्वेश्वर भगवानको हरि बोलिए कैलाशपति शिव शङ्कर भगवानको।
जय हो।
र एउटा दुईटा टुक्का म भजन गाउँछु, त्यो पनि रेकर्ड गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। सबैलाई सम्मान प्रकट गर्दै अहिलेलाई भने नाचन राधा छम छम मुरली बजाइदिउला, नाचन राधा छम छम। यो रोइला भाका, यो रोइला भजन एउटा राधा र कृष्णको प्रसङ्ग रहेको छ। यो भजन सबैजनाले सुनेर, सबैजनाले नाचेर, सबैजना आनन्द लिनुको लागि म आग्रह गर्न चाहन्छु। हरि बोले राधा सर्वेश्वर भगवानको हरि। गोपी बाँसको मुरली मेरो सोनाइले बेरेको, गोपी बाँसको मुरली मेरो सोनाइले बेरेको, तिमी र म नाचेको, हे तिमी र म नाचेको राधा, हे गोपीले हेरेको, नाचन राधा छम छम मुरली बजाइदेउला, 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 हे मुरली बजाइदेउला, नाचन राधा छम छम मुरली बजाइदेउला, नाचन राधा छम छम मुरली बजाइदेउला, नाचन राधा छम छम। हे भगवान मुरली बजाइदेउला, नाचन राधा छम छम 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 मुरली बजाइदेउला, नाचन राधा छम छम। हे भगवान हरि बोली राधा सर्वेश्वर भगवानको हरि। कीर्तिका की छोरी हो म, राधा मेरो ना हो, कीर्तिका की छोरी हो म, हे राधा मेरो ना हो, कृष्णजीलाई मन पर्ने, हे कृष्णजीलाई मन पर्ने, गोकुल मेरो गाउँ हो, के भनी मैले बोलाउने, चिन्या जान्या छैन, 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 के भनी मैले बोलाउने। राधे।
राधा र सर्वेश्वर भगवानको जय हो। बोलिए कैलाशपति शिव शङ्कर भगवानको जय हो। हे तिमी बस्छौ गोकुलमा, कृष्णले भन्नुभयो है राधिकालाई, हे तिमी बस्छौ गोकुलमा, म त वृन्दावनमा, तिम्रो मनमा नाचन राधा छमा छम, मुरली बजाइदिउला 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 नाचन राधा छमा छम। मुरली बजाइदिउला नाचन राधा छमा छम, मुरली बजाइदिउला नाचन राधा छमा छम, मुरली बजाइदिउला नाचन राधा छमा छम। हे भगवान मुरली बजाइदिउला नाचन राधा छमा छम, मुरली बजाइदिउला नाचन राधा छमा छम, हे मुरली बजाइदिउला नाचन राधा छमा छम, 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 मुरली बजाइदिउला नाचन राधा छमा छम। हे भगवान हे राधा सर्वेश्वर भगवानको जय हो। प्रत्येक सोमबार यहाँ खटेर यहाँहरूलाई यो मनोरञ्जन दिने, यो व्यवस्थापन मिलाउने एकचोटि मन्दिर कार्य समितिको लागि जोरदार तालीले सम्मान प्रकट गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र यसै बिचमा म यो उत्कृष्ट साउन्ड सिस्टम बाला र साउन्ड सिस्टमलाई पनि सम्झिन चाहन्छु र त्यसै गरी देवचुली टेलिभिजनबाट पाल्नुहुने सहकर्मी साथीलाई पनि सम्झिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र म सबै सबै भजन गायक सबै भजनमा साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा नमन गर्दै म अन्तिम अन्तिम अब एउटा दुईटा भजन पश्चात फेरि अर्को ठाउँमा कार्यक्रम रहेको हुनाले म यहाँबाट बिदा माग्नु पर्ने हुनेछ। र हामी माझ वरिष्ठ भजन गायक रामप्रसाद सर हुनुहुन्छ, एउटा दुईटा फोटो पनि राम्रोसँग खिचिदिनुको लागि म आग्रह गर्न चाहन्छु प्यारो सरलाई। हे यो अन्तिम प्रसङ्ग हो, राधिकाले कृष्णजीलाई भन्नुहुन्छ है त। हरे हरे कृष्ण काले नकलेको भक्ति गरौँ हामीले, कृष्ण काले नकलेको भक्ति गरौँ हामीले, गोपी गोपी सबले बोलाउँछन्, हे गोपी सबले बोलाउँछन्, श्री कृष्णको नामले के भनी मैले बोलाउने, चिन्या जान्या छैन, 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 के भनी मैले बोलाउने, चिन्या शिवशङ्कर भगवानको। राधा कृष्णले, राधा कृष्णले संसारलाई भोलायो माया जालले।
जय हो, जय हो।
महादेवलाई कोटि।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Rama,
Krishna Krishna, Hare Hare,
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय बोलो। यस पावन भूमिको नर्मदेश्वर शिवालय मन्दिरको श्री शालिग्राम भगवानको, सिया रामचन्द्र भगवानको, नारायणी गङ्गाको, गौ माताको, चार वेद 18 पुराणहरूको, देवी देउरालीहरूको, महाराज थानको, मौलाकाली भगवतीको, वैद्य घरको नाम सङ्कीर्तन।
राधे राधे, जय हो
जय जय श्री राधे श्याम, जय जय श्याम।
जय हो।
ओम नमः पार्वती पतय हर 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 महादेव।
तपाईँको हरेक इच्छाहरू पुरा गर्नुहुन्छ। भगवान हजुरको हृदयमा हुनुहुन्छ। मन लाग्छ, आफै कराउँदै हिँड्न मन लाग्छ। यस्तो पावन भगवान अत्यन्त प्रेममय हुनुहुन्छ। यी भगवानलाई सम्झिँदै सम्झिँदै हामीले पनि आँखाबाट आँसु चुहाउँदै हरिभजन गायौँ। यहाँहरूलाई धेरै धेरै साधु।
यही भावले यहाँहरूले भजन गाउनुहोला। अहिलेलाई भजन सङ्गीत बोल्न सकियो। यो माइकको
हर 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 महादेवको
अघाए मैले विनोद पाठकज्यूलाई हृदयमा आफ्नो वाणी बिदा गर्न चाहन्छु।
ओम नमः शिवाय, ओम नमः शिवाय। हर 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 महादेव महादेव, ओम नमः शिवाय।
हरि।